हेलो एभ्रिवान, आज चाहिँ हामी गण्डकी बहुप्राविधिक शिक्षालयबाट चाहिँ आज चाहिँ हामी फिल्ड भिजिटमा आएका छौँ। हामी चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ स्टुडेन्टहरू। आज चाहिँ हामी यो यता देखाउँदा सर, यो चाहिँ हाम्रो चाहिँ रूपातालमा चाहिँ आज हामी चाहिँ कलेजबाट चाहिँ हामी चाहिँ फिल्ड भिजिट गर्न आएका छौँ। Let's see guys, video अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। आज एकदमै रमाइलो हुनेछ, हामी केही नयाँ नयाँ कुराहरू सिक्नेछौँ कोर्ससँग रिलेटेड है त।
अब यसमा चाहिँ मेन काम भनेको चाहिँ यो रूपातालको उतापट्टि चाहिँ पोखराको तालबाराही मन्दिर जस्तै यहाँ पनि मन्दिर बन्दैछ यो तालको अर्को इन्डमा। त्यो मन्दिरको चाहिँ मन्दिर अहिले जुन ठाउँमा बन्दैछ त्यो ठाउँमा चाहिँ पानी छैन। अब त्यो भइसकेपछि चाहिँ पानीको लेभल बढाएर त्यो आइल्यान्ड जुन बन्दैछ त्यसको तल चाहिँ पानी आइसक्नु पर्यो, पानी छैन अहिलेलाई। त्यो त्यसैको लेभल राइज गर्नको लागि चाहिँ मेन बनाएको ड्याम यो हो। र यता चाहिँ जुन बेगनास तालमा देखिसकेका होला, त्यो बेगनास तालकै जसरी चाहिँ यहाँ काम हुँदैछ। यो चाहिँ यहाँ चाहिँ पाथ बन्दैछ 8 मिटरको, त्यसको उतापट्टि तल 6 मिटरको पाथ बन्दैछ। र यतापट्टि चाहिँ अहिले आएर यहाँ चाहिँ प्लम वाल बन्छ, यता पनि कटअफ वाल बन्छ। त्यो कटअफ वालको काम भनेको चाहिँ यताबाट जुन पानी सिप भएर आउँछ त्यसलाई चाहिँ नामकै हिसाबले त्यसलाई कट गर्ने हो। उता चाहिँ सिप भएर जान नदिनको लागि चाहिँ त्यहाँ कटअफ वाल बन्दैछ। यसको चाहिँ जति उता गयो त्यही अनुसारले कट।
सालो सालो यता हेर्नु त, हजुरलाई कस्तो भइरहेको
एकदम नयाँ नयाँ अनुभव प्लस गर्मी।
यो त मामाले सोधेन, मामाले त यहाँ पौडी खेलौँ पौडी खेलौँ खेलौँ जस्तो लाग्छ, तर सरहरूले दिन्न।
मामा, हजुरलाई अनि हजुरलाई चाहिँ? अनि यता चाहिँ मेरो प्रिय मित्र कालु बुद्ध हुनुहुन्छ। हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ होइन।
धन्यवाद।
अनि यता यता हेर्नु न, यता हेर्नु, छाता उडाउँदै यता यस्तो गरेर त राम्रो आउँछौँ कि हामी, कालो मान्छे झन् कालो आउँछ। भन यता रूपतालमा आएर कस्तो फिल भइरहेछ?
कसै न कस्तै जहिले आउँथेँ म।
जहिले आउँछ, पौडी खेल्न आउँथ्यो। अनि हिरोको इन्ट्री लास्टमा हुन्छ भन्थे होइन, यहाँ हिरोको इन्ट्री लास्टमा हुन्छ भनेको यहाँ चाहिँ हाम्रो सोल्टीको इन्ट्री चाहिँ लास्टमा भइरहेको। हेलो, मेरो भ्लगमा welcome छ। मेरो भ्लगमा ट्याक्क यहाँ चाहिँ होइन के के हुँदैछ गाइजहरू भनिदिनुहोस् है।
म चाहिँ यहाँ ड्यामहरू बनाएर रूपा उसके फेवाताल जस्तो छ नि, फेवातालमा मन्दिर छ नि बिचमा, त्यो जस्तै बनाउने परियोजना रहेछ यो रूपातालमा। त्यसको लागि चाहिँ यहाँ पानीहरू कताएर कटाउने अनि बेगनासतालमा हिँड्ने फुटपाथ छ नि त, मान्छेहरू खोला साइडमा माथि हिँड्छन् नि तालमाथि, त्यस्तै प्लान छ। के भन्छ अब त्यो मलाई भन्न जानिनँ होइन।
पाथ बनाउनु लागेको यो चाहिँ होइन, ट्याक्क लाएर चाहिँ यहाँ चाहिँ हुँदैछ। अनि ट्याक्क लाएर त्यहाँ सरहरूसँग चाहिँ त्यहाँ ब्रिफिङ हुँदैछ। अनि हामी चाहिँ टक्क घुमिरहेका छौँ, एकदमै रमाइलो छ, घाम यस्तो चर्को छ। पहिले कालो मान्छे झन् कालो भयो नि भइयो।
तैँले त अर्ना जस्तै कालो हुने भयो।
केही छैन, कालो भयो नि मेरो मन चाहिँ सफा छ है, फेरि हजुरहरूलाई पनि थाहा।
काले हुए त क्या हुए मन।
यहाँ घुम्दा घुम्दा चाहिँ होइन यो तालमा हजुरहरूले हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो। यसलाई समथिङ खै तालमा फुल्ने के फुल हो होइन, मलाई नाम त थाहा भएन। एकदमै राम्रो रहेछ फुल चाहिँ होइन। यो तालमा चाहिँ गाइज होइन एकदमै राम्रो फुल रहेछ कि होइन। अनि यसो टिपौँ भनेको अनि भयो नटिपौँ, टिपेर कसलाई दिनु छ र भनेर यस्तो सोचाएँ कि है। अब चाहिँ हामी चाहिँ यो रूपताल चाहिँ भिजिट गरिसकेका छौँ होइन। अनि यहाँको इन्जिनियर सरले चाहिँ हामीले चाहिँ यहाँको बारेमा चाहिँ सबै यहाँ चाहिँ कस्तो कस्तो किसिमको चाहिँ योजनाहरू छ, अब चाहिँ फर्दर कहिलेसम्म चाहिँ यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुनुपर्ने हो, अनि यो ड्यामहरू यो वेयरहरू चाहिँ अनि त्यहाँ पाथ चाहिँ कसरी बन्दैछ भनेर चाहिँ हामीलाई चाहिँ अनि यहाँको जस्तै अब बजेटको बारेमा चाहिँ थोरै ब्रिफिङ गरिदिइसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ फेरि नेक्स्ट अर्को डेस्टिनेसनमा चाहिँ जाँदैछौँ। हाम्रो सबैजना त्यहाँ सिनियर दाइ दिदीहरू चाहिँ अनि हाम्रो साथीहरू मित्रहरू सब बसमा चढिसकेका छन्। अब म पनि बसमा चढ्छु, फेरि अर्को डेस्टिनेसनमा गएर चाहिँ हामी चाहिँ हेर्नेछौँ है त।
ए अँ, त्यही त हो त अनि। अहिले चाहिँ हामी चाहिँ होइन यो तल्लो तालबेसी भन्ने ठाउँमा छौँ। अनि यहाँमा चाहिँ यो काठको जराबाट चाहिँ, रुखको जराबाट चाहिँ पानी निस्किन्छ भन्ने चाहिँ यता मान्यता रहेछ होइन। अनि हेर्न सकिन्छ हामीले चाहिँ यस्तो राम्रो छ ठाउँ चाहिँ होइन, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब जराबाट चाहिँ पानी निस्किरहेको छ होइन। अनि चाहिँ एकछिन चाहिँ हामी चाहिँ भित्र पनि जानेछौँ होइन। अहिले चाहिँ हामी चाहिँ यो चाहिँ तल्लो तालबेसी भन्ने ठाउँमा छौँ होइन। हेर्न सक्नुहुन्छ, यसो क्यामेरा घुमाइदियो सोल्टी। टक्क यस्तो बवाल ठाउँ छ होइन। अब यता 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 घुमाऊँ, यता मतिर मतिर, अल्छी भयो कि। अनि यस्तो राम्रो ठाउँ छ। अनि चाहिँ यहाँ चाहिँ यो रुखको जराबाट चाहिँ पानी निस्किँदो रहेछ। अब म चाहिँ यहाँभित्र जानेछु। अनि यहाँ एकजना चाहिँ दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ म यहाँको बारेमा चाहिँ के छ विशेषता होइन, यहाँको विशेषता के छ, के मान्यता छ भनेर चाहिँ म सोध्नेछु। अब यहाँभित्र जानको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब जे भए पनि धार्मिक स्थल हो, हामीले चाहिँ अब जुत्ता खोल्नुपर्ने हुन्छ। हामी जुत्ता खोल्छौँ अनि चाहिँ भित्र जान्छौँ होइन, सोध्नेछौँ होइन त। अब चाहिँ हामी चाहिँ जुत्ता खोलिसकेका छौँ। अब चाहिँ हामी चाहिँ जानेछौँ चाहिँ होइन, यत्र धार्मिक स्थलतिर चाहिँ जानेछौँ। के हो, पहिला चाहिँ पैसा हाल्नुपर्ने हो? हो, ल आउनु त हालौँ। अब धेरै त छैन होइन, हामी स्टुडेन्ट मान्छे, अब यसो धार्मिक स्थलमा आएपछि ल हाल, तिमीले पनि हाल हाल। अब चाहिँ म चाहिँ होइन त्यो दाइलाई चाहिँ केही यहाँको बारेमा, विशेषताहरूको बारेमा चाहिँ सोध्नेछु। भेट त भइराख्ने होइन। दाइ नमस्ते। सुन्नु न, यो ठाउँको बारेमा चाहिँ मलाई केही बुझ्न मन लाग्यो। हजुरले चाहिँ मलाई चाहिँ यो ठाउँको बारेमा चाहिँ बताइदिनुहोस् न। हजुर यता हल्का यता आउनु न। हजुरलाई चाहिँ मेरो भिडियो स्वागत छ होइन। यो ठाउँको बारेमा चाहिँ मलाई केही बताइदिनु न, यो धार्मिक स्थलको बारेमा चाहिँ।
उहाँ चाहिँ पहिला कस्तो थियो भन्दाखेरि तपाईँको पहिला चाहिँ यस्तो कि धान खेती, यो माथि धान खेत थियो।
हजुर।
अनि यो माथि धान खेत थियो। अनि तपाईँको चाहिँ उहाँ यो माथि चाहिँ तपाईँको यो उहाँ पानी चाहिँ आइरहेको थियो होइन।
हजुर।
पानी आइरहेको थियो। अनि पानी आउँदै गरेमा हामीले त्यो पानीले खेत रोप्ने, त्यही पानी पिउने गर्थ्यौँ, यो त्यो वरिपरि है।
हजुर।
अनि रूपाताल विस्तारको लागि माटो उत्खनन गर्दाखेरि, रूपाताल विस्तारको लागि माटो उत्खनन गर्दाखेरि खन्दै खन्दै जाँदाखेरि उहाँ जमिनभित्र
हजुर। भनेपछि यो यहाँ चाहिँ कुन देवी देवतालाई चाहिँ मान्ने चलन छ यसमा?
यो जलसिद्ध महादेव।
जलसिद्ध महादेवलाई मान्ने चलन छ होइन। हो, यहाँ आएर चाहिँ हामीलाई चाहिँ धेरै नै खुसी लाग्यो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद हजुरको समयको लागि। हुन्छ, अब चाहिँ हामी यता पनि जानेछौँ, यसो भिडियो देखाइदियो। अब यता, उता ब्ल्याक कलरको यस्तो होइन। ल, हाम्रो जय होस्, सबैको जय होस् यहाँ चाहिँ होइन। सर रोक्नु है, हामी आउँछौँ। यो भनेको नि चमत्कार, त्यही भएर त यहाँ धार्मिक स्थल बनाएर राख्छ नि होइन। पर्यटक स्थलमा चाहिँ होइन ट्याग कलर चाहिँ गर्नुपर्छ। जलेश्वर महादेव कि के भन्नुभएको थियो होइन, सोचेको आँटेको सबै कुराहरू चाहिँ पुरा होस् होइन, त्यही हो। इक्जाममा चाहिँ एकदमै धेरै नम्बर आउँछ क्या।
यस्तै हो इन्जिनियरिङ लाइफ। हजुर। ममता, ममता, यो देऊ न, यो लगाऊ।
हजुर, सुन्दै सुन्दैन तिनीहरूले।
आजको भ्लग चाहिँ यहीँसम्म चाहिँ गर्न चाहन्छु म चाहिँ होइन। आज चाहिँ हामी चाहिँ रूपाताल घुम्यो। रूपाताल हुँदा हुँदै चाहिँ हामी चाहिँ बेगनासताल हुँदै एकदमै रमाइलो भयो आजको चाहिँ ट्राभलिङ होइन। अनि फेरि पनि यस्तै भ्लगहरू आउँदै गर्छ होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। सर मेरो भ्लगमा यसो हाई भन्दै हुन्थ्यो के अरे। उहाँ चाहिँ हामीलाई पढाउने सर्वे टिचर हुनुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।